विभिन्न मिडिया अनि यहाँका विशेष हाम्रा पार्टीका कार्यकर्ताहरूले विभिन्न सोसियल मिडिया अनि मलाई सम्पर्क गरिराखेको थियो। जुन प्रकार हिजो अस्तिको दिन ठुलो पानी परेकोले गर्दाखेरि यो सानो जो साँगु जस्तो जहाँबाट अस्थायी रूपमा यहाँका मानिसहरूको यातायात गर्नको निम्ति जुन चाहिँ सानो बाटो ए सानो फुटब्रिज जस्तो बनाएको थियो, जहाँबाट जीपहरू ओहोरदोहोर गर्ने गर्थ्यो। तर पानी ज्यादा परेको बेला यो पानीले यो माथिको सानो ब्रिजमाथि घोडा चढेर कुद्ने कारणले गर्दा त्यस्तो अवस्थामा यहाँका मानिसहरू समस्यामा परिराखेको थियो। अनि विभिन्न सोसियल मिडिया साथै मिडियाकाहरू अनि विशेष यहाँका पार्टीका कार्यकर्ताहरूले मलाई भनेको कारणले गर्दा आज आकस्मिक रूपमा यस ठाउँमा भिजिट गरेँ। त्यसै त स्थायी रूपमा अघिबाट तपाईँहरूले देख्दै हुनुहुन्छ, यस ठाउँमा ब्रिज बनिने फाउन्डेसनहरू सुरु गरिसकेको छ। यसरी एक ठाउँको एपटमेन्टपनि आफ्नो लेभलमा पुगिसकिरहेको छ। र मैले यहाँ आएर जुन चाहिँ अवस्था देखेर इमिडिएट भोलि नै म जिटिए का सेक्रेटरीहरूसँग पनि बस्दैछु, उहाँहरूको पनि परामर्श लिन्छु। अनि मैले इमिडिएट एउटा कामको उहाँलाई आश्वस्त गरेको छु, भोलि नै यहाँ सानो वेल्डिङ गर्ने मिस्त्रीहरू आउनेछ, उनीहरूले जे जति खर्च लाग्छ टेम्पोरेरी रूपमा यो बर्खाभरिको निम्ति यहाँका यातायात ठप्प नहोस् भन्ने उद्देश्यले सानो इमिडिएट राहत दिनैपर्छ भन्ने लागेकोले 4-5 लाखसम्मको राहत को निम्ति मैले यहाँ उहाँलाई वचन दिइराखेको छु। अनि भोलि नै म जिटिएको सेक्रेटरीहरूसँग बस्छु र निश्चय नै यो पहल भएको छ र निश्चय नै यसको समाधान पनि हामी हप्ता दिनमा कमसेकम यो बर्खाभरि गाडी नरोकिने, यहाँका यातायात गर्ने जति पनि यात्रीहरू छ उसलाई असुविधा नपर्ने वचन चाहिँ म यस ठाउँमा यहाँका मानिसहरू, यहाँका लिडर्सहरू सम्पूर्णलाई दिन चाहन्छु।